हाम्रो माया चर्किएको ऐना सरी नफुटो।
पिरतीको साइनो हाम्रो हो, कहिले नछुटो।
नमस्कार, सँगै रात्रिकालीन अभिवादन। श्रोता, आजको कार्यक्रम जीवन कहानीमा भने हामीले लिएर आएका छौँ विजय घायलजीको जीवन कहानी। अब धेरै ढिला गर्दिन, उहाँको कहानीलाई मैले प्रस्तुत गर्नुपर्छ। त्योभन्दा पहिले म ब्याकग्राउन्डमा गीत बजिसकेको छ, यो गीतबाट विजय घायलजीको जीवन कहानीको सुरुवात गर्दछु। त्यसपछि यहाँको जीवन भोगाईको कहानी लिएर आउनेछु। रेडियो छोडी कतै नजानुहोला है त।
तिम्रो साथ पाए भने संसार जित्न सक्छु म, दैवको नै नजर लागे के नै गर्न सक्छु म।
बाँचेसँगै मरेसँगै तिमीसँगै जिउने चाहना।
बाँचेसँगै मरेसँगै तिमीसँगै जिउने चाहना। तल तल ओह्राली ओह्रालीसँगै झरौँला, माथि माथि उकाली उकालीसँगै चढौँला। हो तल तल ओह्राली ओह्रालीसँगै झरौँला, माथि माथि उकाली उकालीसँगै चढौँला।
तिम्रो आँसु झर्दा सानो सँगै रुन सक्छु म, तिमी मरे सानो तिमीसँगै मर्छु म।
तिमी मरे सानो तिमीसँगै मर्छु म।
मेरो सारा जीवनलाई तिमी सामु सुम्प्यौला, जीवनभरि छाया बनी तिमीसँगै हिँडौला। मेरो सारा जीवनलाई तिमी सामु सुम्प्यौला, जीवनभरि छाया बनी तिमीसँगै हिँडौला।
तिमी बिना एकछिन पनि कहाँ सक्छु बाँच्नमा, तिम्रो खुसी नै सानो मेरो खुसी ठान्छु म। तिम्रो खुसी नै सानो मेरो खुसी ठान्छु म।
प्रिय अन्जु, आज मैले जुन योजनाले तिमीलाई चिठी लेख्न खोजेँ, त्यो जितभन्दा अरू कसैको ठूलो खुसी हो। थाहा छ, मेरो निर्णयले तिमी फेरि एकपटक टुक्रा टुक्रा हुनेछौ। फेरि मेरो निर्णय नसुनाइरहन पनि त सक्दिनँ। म स्वार्थी हुन चाहे, यसको मतलब यो होइन कि यहाँभन्दा अझ धेरै स्वार्थी बनौँ। निकै मुस्किल छ। लेख्दैछु, थाहा छैन मेरो मनको भावनाले कहाँसम्म साथ दिन्छ। थाहा छैन मेरा यी काँपिरहेका हात र औँलाले कहाँसम्म पुग्दा गलेर लथ्राक लुथ्रुक हुन्छन्। तर हिम्मत गरेको छु मनको हरेक आवाज एक सेतो पानामा कालो मसीले कोरेर तिमीसँग पुर्याउनको लागि। मन त थियो रगतको मसीले आफ्नो मनको आवाज कोरेर तिमीलाई पठाइदिउँ, तर सक्दिनँ, सक्दिनँ। मेरो भौतिक शरीरमा अरू कसैको हक बाँधिएको छ। हिजो तिम्रो हो भन्ने म आज मन तिमीलाई दिएर तन अरू कसैको साथमा जिउँदो लास जस्तै पसारिरहेको छु। विवाह गरेको 3 महिना झन्डै बितेको छ। यही 3 महिना वैवाहिक जीवनले धेरै कुरा सिकाएको छ। हाँस्न अरूको लागि, बाँच्न अरूको लागि, यस्तै यस्तै। हुन पनि जीवन सम्झौता हो नि होइन र? र हरेक पल हरेक प्रहर सम्झौता गरेर अगाडि बढ्नुपर्ने। फेरि कुनै न कुनै सम्झौता त यति भयानक हुन्छन् कि अगाडि होइन पछाडि धकेलिरहेको हुन्छन्। कतै तिम्रो अनि मेरो बीच यस्तै सम्झौता त भएन? होइन होइन, तिमीसँग होइन सम्झौता। सम्झौता त मेरो अरू कसैसँग भयो, जसले अगाडि बढाउन खोजेको हरेक पाइला पछाडि धकेलिदिन खोज्छ। म अब मेरो निम्ति बाँच्न चाहन्छु, स्वतन्त्र भएर, कठोरतापूर्वक निर्णय गरेर फेरि आफै हारिदिन्छु। आफ्नो लागि बाँच्ने तिर्खाले म खहरिएको छु, तर सक्दिनँ, हुँदैन। फेरि कसैको जिन्दगी बिगार्ने अधिकार पनि त मलाई छैन नि, होइन? उसो त फेरि के गरौँ? उसको निम्ति बाँचौँ? के स्वतन्त्रतापूर्वक बाँच्न पाउने मेरो अधिकार छैन? के मेरो जिन्दगी जिन्दगी होइन? कति भयानक अनि दर्दनाक कहानीहरू बनिदिन्छन् जीवनमा। मनभित्र अनगन्ती पीडाका पहाड उठाएर खिस्सा हाँसेको अभिनय गर्नै पर्ने रहेछ जानुजी। मैले अरूको निम्ति बाँच्ने कुरा गर्दै गर्दा बुद्धिमान मानिसले जस्तै तर्क गरौली, तिमीले त्याग नै जीवन होइन र? म तिम्रो बुद्धिमानीसँग तिमीले राख्ने धारणा, तिम्रो हरेक तथ्यसँग परिचित छु। फेरि मैले के त्याग नै गरेको छैन त? उसो त मैले सानोमा नयाँ गुडिया खोजिन, टुटे फुटेको खेलौना अनि फालिएको चप्पल, गोटा र ढेक्का फालिएको रित्तो बट्टासँग भाँडाकुटी खेले। के यो त्याग थिएन र? परिवारको हैसियत नभएको कुरामा दाबी नगर्नु त्याग होइन र? स्कुल जाँदा कापी सकिएपछि फेरि पेन्सिलले लेखिएको भाग मेटाएर त्यसैमा लेख्न सके। लेखेर अलिकति बाँकी अनि खाली भएको पेजको तलसम्म लेखेर सकाएँ। के यो पनि एउटा त्याग थिएन र? साथीहरूले नयाँ कपडा लगाएर हिँड्दा मैले मेरो आमाले धोएर सुकिलो बनाइदिएको त्यो पुरानो कपडामा रमाएर हिँडेँ। यस्ता कैयौँ उदाहरणहरू छन् मसँग, तर सबै लेखेर तिमीलाई पढ्न असहज गराउन चाहन्न म। यो घमण्डको साथ भन्छु कि हामी सामान्य परिवारमा जन्मेका, त्यस्तै अभावमा हुर्किएका हौँ। बच्चेदेखि धेरै कुरा त्याग गर्दै अगाडि बढेको हुन्छौँ। सायदै त्यसैले होला जीवनको हरेक मोडमा त्याग हामीले नै गर्नुपर्छ। मानौ कि भगवानले त्याग गर्ने हिम्मत हामीलाई मात्र दिएको छन् अनि त्यसको भागीदार हामी नै हो। सपना होस् या विपना, परिवारको खुसी हेर्नुपर्ने अनि मात्रै आफ्नो यो जिन्दगी कोठामा कैद गरेर राखिएको कठपुतली जस्तै अरूकै इसारामा हिँड्नुपर्ने कैयौँ कुरा सोचेर मात्रै मुस्कुराउनु पर्ने। धन्न रुनको लागि अधिकार रात हुन्थ्यो र कसैको अनुमति चाहिँदैन थियो, तैपनि कहाँ सजिलो हुन्थ्यो र मुखभित्र सिरक कोचारेर अरूले नसुन्ने गरी मनमनाउ तरिकाले रुन पनि बिस्तारै जिन्दगीले सिकाउँदै लग्यो। फलस्वरूप आज खुल्ला ठाउँमा पीडारूपी चित्कारमा रोइरहेको कसैले देख्दैन, देखेन भन्दा पनि बुझ्न सकेन। यदि कसैको बदला मनमा नै हाँसिदो हो त कैयौँ प्रश्न खडा हुन्थे। यो हाँसोको राज के हो? के हुँदैछ? खुसी छ? यस्तै यस्तै अनेक प्रश्न आउँथे होला। अब हाँस्न पनि खुलेर सकेको छैन। कुनै एउटा पल थियो, चलचित्रको कहानीसँगै मुटु टुक्रा टुक्रा हुन्थ्यो। बलिन्धारा आँसुसँगै चलचित्र हेरेर सकाइदिन्थ्यो। त्यो एउटा काल्पनिक घटनासँग डराउने म आज आफ्नै जिन्दगी चलचित्र जस्तो बनेको छ अनि म यही चलचित्रको कहानीमा रोमलिएको पात्र। तैपनि आज त्यसरी रुने हिम्मत छैन। छैन भन्दा पनि बानी लाग्यो हरेक पीडासँग हिम्मतले सामना गर्ने। कुनै सजिलै सामना हुन्छन् त, कुनै निको नहुने घाउको खोड जस्तै मुटुमा दाग बसिरहने, अर्थात् मुटु चस्काइरहने, झस्काइरहने। यस्तै मैले जिन्दगीलाई जुन तरिकाले परिभाषित गरे पनि भोगाई अनुसार नै जिन्दगीको परिभाषा बन्छ। तिम्रो भोगाई तिम्रो जिन्दगी, तिम्रो भोगाई मेरो जिन्दगी। मैले पीडाको कुरा गरिरहँदा सोचौली जीवनमा खुसी नै कहिले रहेनछ यो। यस्तो पनि हुँदैन जिन्दगीमा। कहिलेकाहीँ त सानै कुरामा मन बिछट्टै रमाउँथ्यो। कहिले स्कुलमा गुरुहरूले स्याबास दिँदा खुसी मिल्थ्यो त कहिले घरमा गरेको कामको जस मिल्दा खुसी लाग्थ्यो। कहिले आफन्त अनि छिमेकीले देखावटी अनि नाटकीय रूपमा गरेको तारिफ सुनेर खुसी लाग्थ्यो। कहिले साथीसँग घुम्न अनि खेल्न जाँदा रमाइलो लाग्थ्यो त कहिले स्कुलको परीक्षामा पास हुँदा अनि अगाडि आउँदा बिछट्टै खुसी मिल्ने, मानौ संसारकै ठुलो सफलता हात पारे। अफसोस, स्कुलमा त रमाउन सिक्ने मात्रै हो रहेछ। स्कुलमा सिक्ने अभ्यास अनि हिम्मत राख्नको लागि पाठ पढिने रहेनछ। जिन्दगीको असली पाठ भोगाइले सिकाउँछ। चोट र धोका, समयले गरेको घात, यस्ता कैयौँ कारणहरूले सिकाउने रहेछन् जानु चाहिँ। अझै भन्नुपर्दा कहिले प्रेम अनि कहिले घृणा, यी कुराले पनि एउटा विशेष ठाउँ नै ओगट्ने रहेछ। सैद्धान्तिक तर्फबाट +2 पास गरेपछि खोइ कताबाट सोचाइ आयो प्राविधिक क्षेत्रतिर लाग्ने। जहाँबाट जसरी आए पनि त्यो अन्तरात्मादेखि निस्केको एउटा सोचाइ भनौँ या भविष्यको लागि देखिएको एउटा सपना थियो भनौँ। जे थियो यथार्थ थियो, सत्य थियो। यही सपना पुरा गर्न आफ्नो गाउँठाउँ छोडेर सहरतिर झरेको थिएँ। अझै खुलाएर भन्नुपर्दा त्यो सहर जुन सहरमा एकपटक सानो हुँदा गएको थिएँ, तर खास त्यहाँको विशेष ठाउँहरू केही याद थिएन। त्यसैले पहिलो पटक नै हिँडेको जस्तो महसुस भएको थियो। त्यो रमाइलो गाउँ छोडेर पहिलो पटक सहर झर्दा पनि मनले कसो कसो प्यारा चिजहरूको सामिप्य खोसिएको जस्तो महसुस गरेको थियो। खोसिएको होइन, जानाजान गुमाएको रहेछु। सहरका रङ्गीन सपनाको हाँस देखाएर समयले ती मिठा पलहरू बिर्साउने बनाउँदै थियो। कसो केही महिना त आफ्नै गाउँठाउँ, आफ्ना प्यारा मान्छे, आफ्नो हक लाग्ने हरेक चिजको याद निकै आएर सताउने गर्थ्यो। तर यो पनि केही समयको लागि मात्रै रहेछ। दुःखको पल होस् या सुखको नै किन नहोस्, मैले आफ्नो डायरीमा केही शब्द कोरेर मन बुलाउने गर्थेँ। कहिले कथा, कहिले सायरी, कहिले मुक्तक, कहिले गीत त कहिले काल्पनिक प्रेम सन्देशहरू पनि लेख्ने भएको थिएँ। मैले काल्पनिक रूपमा कसैलाई सम्बोधन गरेर प्रेम पत्र लेख्दा साथीले भेटाएर कसो मेरो बदनाम नै भएको थियो। त्यही बदनामीबाट आफू अब केटाकेटी रहेन भन्ने कुरा पनि बुझेको थिएँ। उसो त मैले त्यसपछिको दिनमा फेरि एकपटक हुँदै नभएको नामै थाहा नपाएकी काल्पनिक प्रेमिकालाई चिठी लेखेँ। अफसोस, त्यो चिठी पनि मेरो आफ्नै दिदीले हेर्नु भएछ। त्यो देखेर खुबै कराउँदै भन्नुभयो, भाइ तँबाट यस्तो कहिले सोचिनौ, हामीले त ठुलो आश गरेका थियौँ, विडम्बना आज यो देख्नु पर्यो। तिमीलाई थाहा छ अन्जु, त्यही दिनदेखि मैले प्रेम पत्र कहिले लेखिनँ, तर आज लेख्दैछु। त्यो दिन काल्पनिक रूपमा लेखेँ, आज तिमीलाई सम्बोधन गरेर लेख्दैछु। त्यो दिन प्रेमिल कुरा लेखेँ, आज तिनै प्रेमिल याद अनि मिठा पलसँगै विदाईका पल समेटेर एउटा दर्दनाक प्रेम पत्र कोर्ने अनुमति माग्छु ल तिमीबाट। त्यो क्याम्पसको सुरुवात, त्यही सुरुवातसँगै घटेको घटना अर्थात् हाम्रो भेट। ओहो, जिन्दगीमा एउटा अविस्मरणीय पल नै बनेर खट्किन लाग्यो प्राविधिक बन्ने रहर। हाम्रा सपना, त्यही सपनामा मुछिएका केही यथार्थ, कति प्यारा याद दिलाइरहने, मन झस्काइरहने। फुलेको फुलमा भमरा अनि पुतलीहरू झुम्मिनु यो त स्वाभाविक नै हो। अर्थात् अब त बुझ्यौ होला मेरो भाव, यो उमेर नै त्यस्तै बैसालु नसालु अनि उत्साहित, जे देख्यो मन पराइहाल्ने। यही मन पराउनेको भेटमा कोही अनि केही त मनमै डेरा जमाउने, कति अवजित अनि बुझ्नै नसकिने, जति बुझ्न खोज्यो त्योभन्दा दोब्बर जटिल बनिदिने।
भनेको मान्छु, छोडेर जान्छु दुनियाँ छोडेर जान्छु। एक दिन तिमीले भनेको मान्छु, छोडेर जान्छु दुनियाँ छोडेर जान्छु। एक दिन तिमीले भनेको मान्छु, छोडेर जान्छु दुनियाँ छोडेर जान्छु। कसम खान्छु फर्केर आउँदिन, फेरि माया लाउँदिन, फेरि माया लाउँदिन। एक दिन तिमीले भनेको मान्छु, छोडेर जान्छु दुनियाँ छोडेर जान्छु। कथा लेख्ने अर्कै थियो, कथा मेरो थियो। कथा लेख्ने अर्कै थियो, कथा मेरो थियो। रुवाउने मान्छे अर्कै थियो, रुवाउने मान्छे अर्कै थियो। व्यथा मेरो थियो, व्यथा मेरो थियो। रुनु रोइसके अब त रुँदिन, तिम्रो हुन आउँदिन, तिम्रो हुन आउँदिन। एक दिन भनेको मान्छु, छोडेर जान्छु, दुनियाँ छोडेर जान्छु। बाचा खानु सही थियो, निभाउनु गाह्रो थियो। बाचा खानु सही थियो, निभाउनु गाह्रो थियो। अहिले भन्छौ बाचा खाइन, अहिले भन्छौ बाचा खाइन, जिउन साह्रो भयो, जिउन साह्रो भयो। सर्वस्व छोडेछौ, केही पनि लादिन, गुनासो पनि गर्दिन, गुनासो पनि गर्दिन। एक दिन तिमीले भनेको मान्छु।
सैद्धान्तिक कक्षा सकिएपछि प्रयोगात्मक कक्षा सुरु हुन्थ्यो। ड्रोइङ हेरेको भरमा हामीले कुनै प्रोजेक्ट तयार गरेको देखाउनु पर्ने थियो। त्यसैबाट हाम्रो केही बचपन अनि निर्धारित हुन्थ्यो, तर निकै मुस्किल हुन्थ्यो ती सुरुवातीका दिन। न कुनै औजार चलाउन आउने, न त कुनै तरिका जानेको। तैपनि जुनै हालतले गर्नै पर्ने एकपटक त प्रशिक्षकबाट हेर्न मिल्थ्यो, तैपनि त्यो भेटमा राम्रोसँग सिक्न कहाँ सकिन्थ्यो र। फेरि घरिघरि प्रशिक्षकको क्याबिनसम्म गइरहन, सोधिरहन पनि समय खासै मिल्दैन थियो। त्यसैले साथीहरूबाट सिक्ने अनि आफूले सिकेको कुरा सिकाउने, यस्तै गर्दै दिनहरू बित्दै थिए। जानुजे बेन्च वर्गको काम थियो। हामीलाई भाइसको निकै जरुरत हुन्थ्यो। त्यसैले सबैजना भाइस सेक्सनमा आफ्नो आफ्नो कामको लागि छिर्यौँ। सबैजनालाई पुग्ने गरी धेरै भाइस थिए। त्यहीँनिर एउटा संयोग भनौँ या नियतिले जुराएको हाम्रो भेट हो। त्यही दिन तिमी मेरो ठिक अगाडि पर्यौ, अर्थात् हामी आमुन्ने सामुन्ने भएर काम गर्न सुरु गर्यौँ। त्यही दिन मैले तिम्रो परिचय माग्नै खोजेको के थिएँ, तिमी आफैले परिचयको कुरा अगाडि बढाउँदै भन्यौ। मैले तिम्रो बोली एकै झट्कामा सुनेर नसुनेको जस्तै गर्न मन लागेको थियो। अफसोस सकिनँ, म तिम्रो एक बोलीमै गलिसकेँ। हजुर, मैले आफ्ना अलिकति भुलेको आँखा तिमीतिर सोझ्याउँदै भने। तिमी मुसुक्क हाँस्यौ, तर तिम्रो त्यो हँसाइको अर्थ मैले औल्याउन सकिनँ। तपाईँको नाम के हो? तिमीले कति सजिलै सोधे कि। मलाई लाग्थ्यो तिमीलाई कामले बिछट्टै अल्छी लागिसक्यो, त्यसैले केही बेर कुरा गरेर फ्रेस हुन चाहन्थ्यौ। मैले पनि तिम्रो प्रश्नको उत्तर नदिइरहन उचित मान्दै मानिन अनि जवाब स्वरूप उत्तर फर्काउँदै सोधेँ, मेरो अश्विन, अनि हजुरको? मेरो अन्जु। तिमीले पनि आफ्नो नामबाट परिचय सुरु गर्यौ। केही समय आफ्नो परिचय सकिने बित्तिकै तिमीले मलाई काम लगाइहाल्यौ। अरे बाफ्रे, यत्तिको लागि उसले परिचय गरे कि? मैले कुन्नी कतिसम्म सोच्न भ्याएँ त्यो थाहा भएन, तर जुन तरिकाले तिमीले परिचय मागे पनि मेरो अटकल त्यही हुन गयो। कति हैरानी जनाउँदै सोधे कि, हेर्नु न, स्पिकर हेर्दा हेर्दा दिक्क भइसके, मिल्यो कि मिलेन? जसरी हेर्दा नि मिले जस्तो मान्छु, तर अर्को पिनसँग सेट भइराखेको छैन। खिस्सा हाँस्दै उसको वर्ग पिन्स हातमा लिएर हेरेँ, जुन एकदमै समथल थियो। फेरि सेट भएन कि? मैले अर्को पिस मागेर हेरेँ, साँच्चीकै सेट भएको थिएन। फेरि अर्को पिस हातमा लिएर चेक गरेँ, कमजोर दोस्रोमा देखियो। अनि उसलाई बिल्याउँदै भने, कमजोरी एउटामा छ, सुधार्न अर्को खोजेर हुन्छ? तिमीले कति छिटो मलदफ बुझे कि केही लजाए जस्तो गरेर टारिदियौ। तिमीसँग अब अलि नजिकको हुँदै थिएँ, अर्थात् तिम्रो आत्मीयता बढ्दैछ भनी महसुस गर्दै थिएँ। तर तिमीले मलाई बोलाउँदा हजुर तपाईँ भनेर बोलाएको मन परेको थिएन, त्यसैले तिमीलाई भनेको थिएँ, अन्जु, म उमेरमा तिमीभन्दा 2-3 वर्ष अगाडि नै छु होला, तर यहाँ अनि यो ठाउँमा तिमीसँगै बराबरी छु, अर्थात् म औपचारिकताले तिम्रो साथी ठानिने छु। मलाई तिमी भनेर सम्बोधन गर्नु नि है। तिमीले मेरो सम्बोधनको लागि तिमी भन्नु नै उचित ठानेर पनि नसकेकी हुन्ती हौ। त्यसैले मैले यो मामलामा तिमीलाई कर लगाउनै परेन। तिमीले सजिलै हस् हुन्छ को प्रतिक्रिया दिँदै भन्यौ, मेरो त फाइलिङको काम सकियो, एउटा फिन्स बिग्रेको छ, अब के गरौँ? हेर न, मलाई त हेसाले काट्न समेत आउँदैन, कुनै आइडिया देऊ न ल। अन्जु, मेरो पनि सेट भएन, एउटा ठुलो एउटा अलि सानो भयो, न कतै हामीले साटासाट गऱ्यौँ भने यही मिल्छ कि? मैले पनि आफ्नो बिग्रेको प्रोजेक्टबाट हैरानी भएर एउटा झिनो आशाले यो प्रस्ताव राखेको थिएँ। नभन्दै मैले जे सोचेँ उस्तै भयो, अर्थात् ठ्याक्कै मिल्यो। अब न तिमीलाई आपत्ति हुने न मलाई हैरानी हुने, मानौ कि ठुलो सफलता मिल्दै थियो। तर होइन, त्योभन्दा महत्त्वपूर्ण हाम्रो मन मिल्नु थियो। अफसोस, त्यो मिलेर पनि नमिलेको जस्तो भइदियो या मिलेकै थिएन, त्यो समयले बताउँदै लग्यो। खै किन किन मनले कस्तो कस्तो महसुस गर्दै थियो, मनभित्र कोही छ जस्तो, अनि त्यो कोही ठ्याक्कै तिमी जस्तो। होइन, ठ्याक्कै तिमी थियौ, न त हरेक समय तिम्रो याद कसरी आउने थियो। मलाई यस्तो लाग्दै थियो तिमीसँग बिस्तारै मेरो बानी पर्दैछ। यो बानी पर्नु कतिसम्मको उचित थियो त्यो अहिले अट्कल काट्दैछु मैले। तिमीसँग नजिकिँदा नजिकिँदै हाँसो मजाक पनि ज्यादै चल्थ्यो। हामी काम गर्दा पनि केही न केही कुरा गर्दै गरिरहेका हुन्थ्यौँ। हाम्रो निरीक्षक आएर गफ धेरै भयो भनेर कराउँदा तिमीले कति सजिलै भन्थ्यौ, हाम्रो प्राइभेट गफ नभएर आफ्नो पढाइसँगै काम र प्रोजेक्टरको कुरा भइराखेको छ। अरे बाफ्रे, बहाना बनाउन पनि कति जाने कि। जे होस्, तिमीले यो बहाना गराउँदा म त्यसै मक्ख हुन्थेँ। जानुजी, समय पनि कति विचित्र, अझै विचित्र, आफ्नो मन बुझ्न पनि निकै जटिल। जति बुझ्न खोज्यो त्योभन्दा धेरै गहिराईमा पुग्नुपर्ने। फेरि बुझेर हो या नबुझेरै मनले एउटा निर्णय गर्छ, त्यो निर्णय आफूले स्वीकार गर्नै पर्ने भनेको सुनेको थिएँ। मान्छेको जातै लोभी हुन्छ रे, जे पाउँदैन उसको औधी चाह राख्छ, अनि जे पाउँछ त्योभन्दा अझै धेरै पाउन चाहन्छ, अझ धेरै हक जताउन चाहन्छ। हो, मैले त्यो तथ्य हलुकै आत्मसात गर्न सक्छु, होइन भने मलाई पनि त्यही छटपटी हुने थिएन। अन्जु, जुन छटपटी तिमीलाई देखेपछि सुरुवात भयो, यो कस्तो खालको छटपटी अनि किन हुँदैछ? मेरो मनभित्र कतै मेरो जीवनको संरचना भत्काउने प्रयास त होइन? होइन होइन, भित्री मनले गरेको निर्णय मैले नकार्नु हुँदैन, चाहे जुन अवस्था गुजार्न किन नपरोस्। तिमी मेरो अगाडि हुँदा हुँदै पनि कुन्नी यो कस्तो चाहना राख्यो मनले। तिमी मेरो नजिकै आयो नि, तिमी मेरो नजिकै थियौ, फेरि अब किन झन् नजिक हुन चाहन्छु? यो कतै तिमीप्रतिको आकर्षण त होइन? अब मैले यही आकर्षणलाई प्रेम बुझेको थिएँ। हुन पनि प्रेमको पहिलो सुरुवाती आकर्षणता नै हो, होइन र? चाहे त्यो सुन्दरतासँग होस्, चाहे व्यवहारसँग होस्, प्रेम त हो, जुन कुरासँग पनि हुन सक्छ। हो, यस्तै आकर्षणता मेरो मनभित्र पनि भित्रियो। मैले हिजो काल्पनिक लेख लेख्ने एउटा अपरिचित प्रेमीको नाममा, तर अन्जु, आज मनले हरेक समय तिम्रो निम्ति कैयौँ कुरा बोलिरहेको हुन्थ्यो। मेरो मनौताभित्रको त्यो साङ्केतिक आवाज तिमीले बुझ्यौ या बुझ्न सकेनौ, या त बुझेर पनि बुझ पचाइदियौ। तर जब नबुझेको भान तिम्रो मनले देखाउँथ्यो नि, कसम आफैले आफैसँग गुनासो गर्थे, सोच्थेँ यो मन कति घमण्डी, के साँच्चैकै तिमीले मेरो मनको आवाज नबुझेकै हौ त? या त बुझ्न उचित ठानिनौ? तिमीले जुन रूप र जुन अर्थमा मेरो तिमीप्रतिको व्यवहारलाई लियौ, मलाई केही फरक परेन। मैले प्रेम गरिरहेँ एकहोरो भए पनि, किनकि मलाई यसैमा सन्तुष्टि मिल्थ्यो अनि त्यही सन्तुष्टिमा म रमाउने गर्थेँ। तिमीले बुझे पनि नबुझे पनि मेरो मनले तिमीसँग प्रेम गरेको थियो। एकहोरो नै भए पनि मिठो प्रेम भएको थियो। त्यही प्रेमले मनभित्र अनेकौं सपना भर्न लागेको थियो, जुन सपना तिमीसँग जोडिएर मात्र पुरा हुनेवाला त थिएन, अर्थात् तिम्रो समीप्यतामा मात्रै रहेर पुरा हुनेवाला थिएन। जीवन न हो, जीवनको दुई पल एउटा खुसी अनि दुःखले बेरिएको हुन्छ। दुखी हुन कैयौँ बाटोहरू भेटिन्छन्, खुसी हुन केवल मनैले चिताएको प्यारो चिजसँग समीप्यतामा अनि मिठो कल्पना अनिवार्य छ, जसमा तिमी पनि मेरो प्यारो अनि तिम्रो सपनाको एउटा कारण हौ। थाहा छैन मेरो जीवनमा तिमी छौ या छैनौ, भए पनि नभए पनि छैनौ अनि होइनौ भन्न मैले सक्दै सक्दिनँ, किनकि मेरो जीवनबाट पर बनाउने अर्थात् मबाट तिमीलाई अलग छौ भन्ने कल्पना गर्ने समेत हिम्मत म भित्र छैन। मैले सोचिनँ, अर्थात् मबाट टाढा छौ भन्ने कल्पना समेत गरिनँ। यसको मतलब तिमी सधैँ मसँगै थियौ। अह, थिएनौ अन्जु, तिमी थिएनौ। 3 महिनाको त्यो हाम्रो ट्रेनिङमा पनि तिमी मसँग थिएनौ अनि हप्तै पछिको डेमो क्लासमा पनि तिमी मसँग थिएनौ। थियौ त केवल मेरो अगाडि, मेरो सामुन्ने, तर मसँग होइन। यदि मसँग हुन्थ्यौ भने मेरो मनको हरेक कथा आफैले पढ्ने थियो होला। अफसोस, मेरो सामुन्ने हुँदा हुँदै पनि मैले आफ्नो भावना तिमीलाई बताउन सकिनँ। त्यो मेरो नै कमजोरी हुन सक्छ। यसमा दोषको भारी तिमीलाई बिल्कुल बोकाउन सक्दिनँ मैले। तिम्रो साथमा खोइ के थियो, कुन कुराले मलाई तिमीप्रति आकर्षित गर्यो अनि तिमीप्रति यसरी छुट्टिन मुस्किल हुने लगाम बस्यो। म आफैले आफैलाई बुझ्न सकिनँ। जे कुराले तिमीप्रति मलाई आकर्षण गरे पनि आखिर गरेको त हो नि। तिमीलाई अचम्भरी नछोड्ने एकहोरो प्रेम गरेकै हो मैले। फरक यति हो, मैले प्रेम गरिरहेँ, तर तिमीले मेरो प्रेमलाई बिल्कुलै बेवास्ता गरिरहन सक्यौ। हुन त बुझ्नै पर्छ भन्ने सोच मेरो होइन, किनकि म तिम्रो बुद्धिमानीसँग परिचित छु। तर तिमीले नबुझेकी होइनौ। यदि त्यसो नै हो भने किन सबै साथीहरूले बुझे त मेरो तिमीप्रतिको प्रेम? मनमा तिमीलाई सजाउनु अनि मनमा नै तिमीलाई नपाएर पनि गुमाउने डर जमाउनु, यो पनि प्रेम थिएन र? हरेक पल, हरेक प्रहर तिमीलाई सोच्नु, के यो चाहिँ प्रेम थिएन? हरेक सानो मिठो सपनामा तिमीलाई कल्पना गर्नु, यो चाहिँ प्रेम थिएन र? हरेक समय तिम्रै समीप्यतामा रमाउन खोज्नु, यो चाहिँ प्रेम थिएन र? यदि थिएन भने भन, यसलाई कुन उपनाम दिउँ मैले? अन्जु, मैले अब वास्तविकतालाई अलिकति बदल्दै पुनः फेरि त्यही पलमा केन्द्रित गराएर त्यही पलसँग रहर केही लेख्न लाग्दैछु, जुन पल मेरो जीवनको एउटा मिठो पल थियो। मैले गरेको प्रेमको केही आशा थियो, अर्थात् मलाई आशा दिलाउने, सपना देखाउने अनि कसैलाई एकहोरो प्रेमको प्रेममा पनि मिठास छर्दै कसैको निम्ति हाँस्न सिकाउने प्रेमको एउटा सानो आशा पलाएको दिन थियो। तिमीलाई अब त थाहा भएको होला, कुन दिन होला भनेर तिमीलाई थाहा भए पनि नभए पनि अब म बताउँदैछु, सुन। त्यो त्यही दिन थियो जुन दिन हाम्रो ट्रेनिङ सकिएको दोस्रो दिन, त्यो सँगै मेरो खास दिन अर्थात् मेरो जन्मदिन अझै विशेष दिन बन्यो, किनकि यही दिन थियो मैले गरेको प्रेममा राहत मिलेको दिन। मरिसकेको आशबाट कुनै एउटा अर्को जीवित आशासँगै सुन्दर सपना अनि मिठो प्रेमको जन्म भएको थियो।
मेरो मनको भावना तिमीले बुझ्दै बुझिनौ कहिले, आफूलाई भन्दा धेरै माया गर्छु मैले। प्लिज एकचोटि ल मलाई मौका दिएर हेर, कति माया गर्नेछु मैले, मलाई मौका दिएर हेर कति माया गर्नेछु मैले। तिमीलाई सुम्पिदिउँला मेरा सारा खुसीहरू, तिमीलाई सुम्पिदिउँला मेरा सारा खुसीहरू। तिमीलाई खुसी देख्न पाए चाहिँदैन केही अरू, तिमीलाई खुसी देख्न पाए चाहिँदैन केही अरू। मेरो मनको भावना तिमीले बुझ्दै बुझिनौ कहिले, आफूलाई भन्दा धेरै माया गर्छु मैले। प्लिज एकचोटि ल मलाई मौका दिएर हेर कति माया गर्नेछु मैले, मलाई मौका दिएर हेर कति माया गर्नेछु मैले। कति खुसी हुन्थे होला माया गर्छु भन्यौ भने, कति खुसी हुन्थे होला माया गर्छु भन्यौ भने। जुनी जुनी साथ दिन्छु तिमी मेरी बन्यौ भने, जुनी जुनी साथ दिन्छु तिमी मेरी बन्यौ भने। मेरो मनको भावना तिमीले बुझ्दै बुझिनौ कहिले, आफूलाई भन्दा धेरै माया गर्छु मैले। प्लिज एकचोटि ल मलाई मौका दिएर हेर कति माया गर्नेछु मैले, मलाई मौका दिएर।
श्रोता, आजको कार्यक्रम जीवन कहानीमा आफ्नो जीवन भोगाईको कहानी लेखेर पठाउने साथी हुनुहुन्थ्यो विजय घायलजी। यहाँले आफ्नो ठेगाना चाहिँ लेख्नु भएको छैन, तपाईँले पनि पाउनुहुन्छ है, नाम ठेगाना केही पनि बताउँदैन। तर यस कार्यक्रममा आफ्नो जीवन भोगाईको कहानी प्रस्तुत गर्ने इच्छा छ भन्नुहुन्छ भने तपाईँले भने जस्तै गरी हामी यस कार्यक्रममा तपाईँको जीवन कहानीलाई प्रस्तुत गरिरहनेछौँ, गरिराखेका पनि छौँ। र तपाईँ पनि सहभागी हुने इच्छा छ, यस कार्यक्रममा आफ्ना दुःख सुखका मिलन बिछोडका कुराहरू सुनाउने इच्छा गर्नुभएको छ भने पठाउनुहोला। जीवन भोगाईको कहानी पठाउनु भयो भने हामी वाचन गर्नेछौँ, प्रस्तुत गर्नेछौँ है त। आजको कार्यक्रम जीवन कहानी जहाँ जसरी जुन माध्यममा रहेर सुन्नुभयो सबै सबै श्रोतालाई धेरै धेरै धन्यवाद अनि विशेष धन्यवाद। मसँगै रहेर मलाई प्रविधिमा साथ दिनुभयो साथी श्रीधर खड्का अनि घर देश प्रदेश जुनसुकै ठाउँमा रहेर पनि कार्यक्रम सुरुदेखि अन्तसम्म सुनिदिनु भयो, कार्यक्रमलाई सेयर गरिदिनु भयो, यहाँहरू सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिँदै विजय घायलजीको जीवन कहानी अझ धेरै बाँकी छ। अर्को हप्ता यहाँकै कहानी लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला भन्दै छुट्टिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।